कैलालीको लम्की स्थित लम्की लेडी जेसीजको सप्ताहव्यापी कार्यक्रम आजबाट सुरु भएको छ। शनिबार लम्की बजारमा स्कुटी सुस्त गतिमा मोटरसाइकल तथा स्कुटर चलाउने प्रतियोगिताको आयोजना गर्दै लम्की लेडी जेसीजको सप्ताहव्यापी कार्यक्रम सुरु भएको हो। लम्की लेडी जेसीजका अध्यक्ष बिन्द्रा सुवेदी धमालाको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष माया विष्ट रहनु भएको थियो। कार्यक्रममा लम्की लेडी जेसीजका कोषाध्यक्ष पार्वती कार्की, महासचिव शशिरा शाही, मूल संयोजक अञ्जना शाही तथा स्कुटी सुस्त गतिमा मोटरसाइकल तथा स्कुटर चलाउने प्रतियोगिता कार्यक्रमकी संयोजक कल्पना तिमिल्सेना लगायतका लम्की लेडी जेसीजका पूर्व पदाधिकारी, पूर्व अध्यक्षहरू, अध्यक्षहरू लगायत अन्य जेसिस सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रममा लम्की लेडी जेसिसले महिलाहरूको क्षमता विकास, नेतृत्व विकास गर्ने काम गरिरहेको प्रति धन्यवाद दिँदै लम्कीचुवा नगरपालिका वडा नम्बर 5 की वडा अध्यक्ष तथा कार्यक्रमकी प्रमुख अतिथि माया विष्टले आगामी दिनमा समेत यस्ता कार्यक्रमलाई अगाडि बढाउँदै लैजानुपर्नेमा जोड दिनुभएको थियो। यसैगरी लम्की लेडी जेसिसका अध्यक्ष बिन्द्रा सुवेदी धमालाले सप्ताहव्यापी कार्यक्रमको तालिका प्रस्तुत गर्दै अध्यक्ष एक्लैले पनि केही गर्न नसकिने बताउँदै सबैको सहयोगको आवश्यक रहेको बताउनु भएको छ। सुस्त गतिमा मोटरसाइकल तथा स्कुटर चलाउने प्रतियोगिताको प्रथम स्थानमा पार्वती जोशी हुन सफल भएकी छन्। यस्तै प्रतियोगिताको द्वितीय स्थानमा सुरेशा थापा र तेस्रो स्थान हासिल गर्न रेखा रावल सफल बनेकी जनाइएको छ। भदौ 8 गतेसम्म लम्की लेडी जेसिसले सप्ताहव्यापी विभिन्न कार्यक्रम सञ्चालन गर्ने जनाइएको छ।